Voice.
काठमाडौँको खुलामञ्च मासेर काठमाडौँ महानगरपालिकाले फुटबल मैदान बनाउने निर्णयको सरकारवालाहरूले विरोध गरेका छन्। महानगरले खुला मञ्चको अस्तित्वलाई मेटाउन खोजेको आरोप लगाउँदै सरकारवालाहरूले सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदै विरोध गरेका हुन्। नेपाल इन्डिजिनस लिगल सोसाइटीका सचिव तथा अधिवक्ता राजु शाक्यले महानगरले मनोमानी ढंगले काम गर्न नपाइने बताउनुहुँदै आदिवासी नेवार सभ्यतासँग जोडिएको खुला मञ्चलाई खुला नै राख्नुपर्ने र सबै सर्वसाधारणको पहुँचमा हुनुपर्ने बताउनुभयो।
सबैभन्दा पहिला चाहिँ महानगरपालिकाले यो अहिले जुन फुटबल ग्राउन्ड भनेर ल्याएको चाहिँ यो पहिलो आयोजना चाहिँ पक्कै पनि होइन। योभन्दा अघिल्लो आयोजना चाहिँ महानगरपालिकाले एक वर्ष अगाडि सोही खुल्ला मञ्चमा चाहिँ यो 3 तल्लाको चाहिँ भूमिगत पार्किङ बनाउने भनेर पनि त्यो आयोजना ल्याएको थियो। ठ्याक्कै त्यो चाहिँ महानगरपालिकाको दशौँ उहाँहरूको त्यो कार्ययोजनाबाट चाहिँ त्यो आइसकेपछि त्यो आयोजनामा पनि हामीले विरोध गरेका थियौँ र त्यो आयोजनामा पनि हामीले चाहिँ महानगरपालिकालाई विज्ञप्ति दिँदाखेरिको अवस्थामा महानगरपालिकाले त्यो जुन 3 तल्लाको पार्किङ बनाउने भन्ने कुरामाबाट चाहिँ ब्याक भएको अवस्था थियो। तर हालै फेरि यो आबोमा चाहिँ महानगरपालिकाले सोही खुला मञ्चमा चाहिँ यो फुटबल ग्राउन्ड बनाउने भन्ने कुरामा चाहिँ हाम्रो विरोध चाहिँ किन हो भन्दाखेरि खुला मञ्च भनेको चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ एकदम खुल्ला ठाउँ हो। त्यो चाहिँ यो खुला मञ्चको ठाउँ अथवा चाहिँ हाम्रो खुला मञ्च भन्दा खुला मञ्च भनेर त हामी भन्छौँ, तर त्यसको पुरातात्विक नाम चाहिँ टुडीखेल हो, जसलाई चाहिँ हामी टेन्डोख्य भन्छौँ होइन। त्यो टुडीखेल भनेको चाहिँ यो हाम्रो रानी पोखरीदेखि लगभग दशरथ रङ्गशालासम्मको त्यो खुल्ला ठाउँ हो। तर विभिन्न कालखण्डमा त्यो अतिक्रमण हुँदै आइसकेपछि चाहिँ अहिले बचेको जुन यो टुडीखेललाई पनि फेरि महानगरपालिकाले एउटा चाहिँ कुदृष्टि लाएर चाहिँ त्यो भूमिलाई अतिक्रमण गर्ने हिसाबले चाहिँ उसले जुन आयोजना ल्यायो त्यो आयोजनाले गर्दाखेरि चाहिँ यहाँ भएको चाहिँ एउटा भूमि चाहिँ सकिन्छ र त्यो भूमि भनेको चाहिँ हाम्रो फेरि एउटा यहाँ नेवा आदिवासीहरूको चाहिँ एउटा एकदमै सम्बन्ध जोडिएको त्यो भूमि भएको भएर हामीले विरोध गर्नु परेको हो। सबैभन्दा पहिला चाहिँ त्यो खुला मञ्च अथवा चाहिँ टुडीखेल चाहिँ किन बचाउनु पर्ने छ भन्दाखेरि अघि पनि मैले भने एउटा यो सबैभन्दा पहिला भनेको चाहिँ यो हाम्रो नेवा आदिवासी यहाँ हाम्रो काठमाडौँ उपत्यकामा भएको चाहिँ नेवा आदिवासीको भएको एउटा चाहिँ भूमि हो। त्यो भूमि चाहिँ विभिन्न सांस्कृतिक र विभिन्न कल्चरल उसको लागि चाहिँ त्यो भूमि प्रयोग हुँदै आएको छ। जस्तै भनौँ यो हाम्रो टुडीखेलमा चाहिँ यो घोडे जात्राको दिनमा चाहिँ त्यहाँ घोडा दौडाउने, अनि त्यसपछि आएर चाहिँ फेरि हाम्रो एउटा ऐतिहासिक त्यहाँ राति चाहिँ त्यो गुरुमापालाई चाहिँ एउटा भोजन दिनुपर्ने हुन्छ। त्यो भोजन दिने काम पनि त्यही टुडीखेलभित्रै हामी गर्छौँ। र त्यो सँगसँगै हाम्रो यो फागु पूर्णिमाको दिन पनि बसन्तपुरमा जुन त्यो चिर हामी त्यहाँ गाड्छौँ होइन, त्यो गाडिसकेपछि त्यो चिरलाई चाहिँ सोही ठाउँमा ल्याएर चाहिँ विसर्जन गर्नुपर्ने जस्ता यावत कुराहरू। त्यो सँगसँगै चाहिँ हाम्रो यहाँ काठमाडौँ उपत्यकामा भएका चाहिँ विभिन्न आदिवासी चाहिँ जातीय समूहहरूको पनि त्यहाँ चाहिँ सांस्कृतिक कुराहरू त्यहाँ उहाँहरू चाहिँ गरिरहनु पर्ने अवस्था छ होइन। यी अवस्थाहरूलाई चाहिँ विचार गरेर यो टुडीखेल चाहिँ हाम्रो बचाउनुपर्छ र त्यो भूमि चाहिँ एउटा भनौँ न हाम्रो यहाँ काठमाडौँ उपत्यकाको वासीहरूको चाहिँ सांस्कृतिक तपाईँको धार्मिक हिसाबमा चाहिँ प्रचलित भएको भएर हामीले आवाज उठाएका छौँ। सबैभन्दा सुरुमा चाहिँ यो बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि महानगरपालिकाले अहिले त्यहाँ चाहिँ के गर्छु भनेर भनेको छ भन्दाखेरि महानगरपालिकाले अहिले लगभग चाहिँ 5 करोडको बजेट ल्याएर चाहिँ त्यो भूमिमा चाहिँ प्लास्टिकको जुन यो दुबो हुन्छ नि त्यो दुबो चाहिँ बिछाउने भनेर भन्यो। त्यो दुबो बिछाउने भनिसकेपछि चाहिँ पक्कै पनि त्यो भूमि भनेको फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो वाटर रिचार्ज हो, त्यो पानीको चाहिँ त्यहाँ रिचार्ज हुने ठाउँ पनि हो त्यो होइन। त्यो पानीको रिचार्ज हुने ठाउँमा त्यो पानीको रिचार्ज भएर यो जुन रानी पोखरी लगायतका त्यहाँ वरिपरिका पोखरी, ढुङ्गेधारा, इनार लगायतमा चाहिँ त्यो पानी चाहिँ सिर्जित हुने ठाउँ पनि हो। र यसरी चाहिँ महानगरपालिकाले अहिले त्यो प्लास्टिकको दुबो लगाएर त्यहाँ भूमि त्यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाउँदाखेरि त्यहाँ चाहिँ एक त पानीको त्यहाँ रिचार्ज हुने भएन एक नम्बर, र अर्को त्योभन्दा महत्त्वपूर्ण भनेको चाहिँ खुला मञ्चको एउटा ऐतिहासिकता जुन छ त्यो ऐतिहासिकता त त्यहाँ बन्द हुने भयो होइन। फेरि फुटबल ग्राउन्ड जस्तो यो खेलकुद सामग्रीको खेल्नको लागि चाहिँ अरू अरू विभिन्न ठाउँमा पनि छन् होइन। हाम्रो टुडीखेल लगायतको मा भन्दा पनि यता यो हाम्रो दशरथ रङ्गशाला छ, त्यहाँ पनि त्यो गतिविधिहरू महानगरपालिकाले चाहेको अवस्थामा गर्न सक्छ। तर महानगरपालिकाले चाहिँ त्यो ठाउँमा चाहिँ नलिने र यो भएको भूमिलाई नै उहाँहरूले चाहिँ अतिक्रमण गरिरहेको अवस्था हो।
महानगरले यसअघि सोही स्थानमा भूमिगत पार्किङ बनाउने निर्णय स्थानीय बासिन्दा र संरक्षणकर्मीहरूको चर्को विरोधपछि रोकिएको थियो। नेवा अभियन्ताहरूले खुला मञ्चको अस्तित्वलाई मेटाउन नहुने बताएका छन्। नेवा देदबुका उपाध्यक्ष उमेश स्थापितले महानगरको निर्णय स्थानीय समुदायलाई स्वीकार्य नहुने बताउनुभयो।
जुन यो खुल्ला मञ्चलाई काठमाडौँ महानगरपालिकाले जुन खेल मैदान एउटा स्टेडियमको रूपमा जुन विकास गर्ने जुन चाहिँ योजना ल्याएको छ, यो योजना नेवार समुदायलाई पाच्य भइरहेको छैन र जुन आम जनतालाई पनि पाच्य भइरहेको छैन। यो किन भनेर भन्दाखेरि जुन जग्गा जुन हामीले खुल्ला रूपबाट सहरको छेउमा एउटा जग्गा हुनुपर्छ र त्यो ठाउँमा चाहिँ एउटा आफ्नो सन्देश दिनको निम्ति भनेर जुन खुल्ला मञ्च जुन विकास भएको थियो त्यसलाई चाहिँ घाँसे मैदानको रूपमा र त्यसलाई चाहिँ जुन उद्देश्यका साथ राखेको थियो त्यसलाई चाहिँ त्यही रूपमा राख्नुपर्छ भन्ने पहिलेदेखि माग थियो र एउटा चाहिँ हाम्रो चाहिँ नेवार चाहिँ साथीहरूले चाहिँ खुल्ला मञ्च खुल्ला हुनुपर्छ भन्ने अभियान पनि चलाइरहेको थियो। र हो, खेल मैदान पनि जरुरी हुन्छ, तर हिजोदेखि हामीले हेर्दाखेरि के छ भनेर भन्दाखेरि खेल मैदान भनेको सहरभन्दा अलिक टाढाको एरियामा चाहिँ बनाउने चलन छ र बुझ्न सकिरहेको छैन। यो सहरको छेउमै रहेको जुन एउटा खुल्ला ठाउँ छ जहाँ चाहिँ सहरको चाहिँ सांस्कृतिक गतिविधिदेखि लिएर वा अन्य जुन राजनीतिक गतिविधिको निम्ति जुन उपयुक्त हुने ठाउँमा जुन खेल मैदान बनाएर चाहिँ जुन ढङ्गको कुरा ल्याइरहेको छ, यसले चाहिँ राम्रो सन्देश दिएको छैन र यसको चाहिँ हामीले विरोध गर्दछौँ।
आदिवासी नेवा संस्कार संस्कृतिका अभियन्ताहरूले पनि महानगरको निर्णयप्रति विरोध गरेका छन्। उहाँहरूले टुँडिखेल खुलामञ्च लगायतका खुल्ला चौर सांस्कृतिक र धार्मिक स्थलको रूपमा जोडिएकोले बिगार्नुको सट्टा मर्मत गरी सर्वसाधारणको उपयोगमा ल्याउनु पर्ने बताउनु भएको छ।
हरेक शासकहरूले काठमाडौँलाई बुझेन, हरेक शासकहरूले नेवालाई बुझेन, यहाँको सम्पदालाई बुझेन भन्छु म, यहाँको भाषालाई बुझेन, यहाँको धर्मलाई बुझेन, यहाँको भूमिलाई बुझेन र कसैले बुझेर अतिक्रमण गरे, कसैले नबुझेर अतिक्रमण गरे। खुल्ला मञ्चको महत्त्व के, खुल्ला मञ्च के हो भन्ने नै बुझेन। त्यो एउटा वाटर रिचार्ज हुने यहाँको होइन, त्यो काठमाडौँ कोर एरिया त्यो बस्तीको एउटा फोक्सो हो हेर्नुहोस् है। त्यहाँबाट पानी रिचार्ज हुनेदेखि लिएर यो इकोलोजी बनाउने खुल्ला ठाउँहरू, ओपन स्पेसको महत्त्व बुझेन या बुझेर पनि बुझ पचायो होइन। कहिले पार्किङ बनाउँछु भनेको छ, अन्डरग्राउन्ड पार्किङको नाममा कुरा आएको छ, कहिले खेलकुद मैदान बनाउने, फुटबल ग्राउन्ड बनाउने भनेको छ, एस्ट्रो टर्फ राख्ने भनेको छ। अब यो एस्ट्रो टर्फ राखेर ढलान गर्ने, यो गर्ने एस्ट्रो, यो एकदमै नितान्त गलत हो। एक त त्यो खुल्ला मञ्च एउटा खुल्ला ठाउँकै रूपमा हुनुपर्छ र जुन किसिमले एउटा पोलिटिकल्ली पनि राजनीतिक रूपमा पनि एउटा खुल्ला फोरम हो त्यो होइन। सडकमा कार्यक्रम गर्नुभन्दा त्यहाँ कार्यक्रम गर्नु राम्रो र के त भन्दा त्यसलाई हो नेचुरल दुबो रोपेर, नेचुरल घाँस रोपेर, नेचुरल्ली लगेर त्यहाँ मान्छे हिँड्ने बस्ने गर्न मिल्यो, ठिकै छ। खेल्नलाई पनि हुने गरेर बनाएर राख्न चाहिँ अलग्गै कुरा भयो, तर त्यहाँ गोल पोस्टै राखेर क्लबहरूलाई नै हस्तान्तरण गर्ने, एस्ट्रो टर्फ राख्ने कुराहरू चाहिँ नितान्त गलत हो। त्यो कुरा चाहिँ गलत छ, यो चाहिँ सही होइन।
यो मलाई जहाँसम्म लाग्छ हाम्रो मेयर साहेबले जुन कार्य गर्न थाल्नुभयो यो सरासर चाहिँ मलाई लाग्छ गल्ती नै हो। किनभनेदेखि काठमाडौँको यो जुन खुल्ला मञ्च छ अहिले हाललाई चाहिँ खुल्ला मञ्च भन्छौँ, त्यो अहिलेको चाहिँ खुल्ला ठाउँ होइन, त्यो ऊ पालादेखि नै खुल्ला ठाउँ हो। त्यही भएर त्यसलाई चाहिँ खुल्ला नै रहनुपर्छ। अब काठमाडौँ जस्तो चाहिँ अब अहिले भन्ने हो भने काठमाडौँमा खुल्ला ठाउँ भनेको खोज्न गाह्रो भइसक्यो है। अब अलिकति चाहिँ ओपन ठाउँ हुनासाथै त्यहाँ चाहिँ के न केले चाहिँ अकुपाई गरिहाल्ने, त्यहाँ चाहिँ विभिन्न प्रयोजनको लागि कोही चाहिँ मतलब चाहिँ तपाईँको चाहिँ के भन्छ यो गार्डन बनाउने होइन, चौरहरू बनाउने, कहीँ खेलकुद मैदान बनाउने, कहीँ चाहिँ मतलब चाहिँ यो के भन्छ बच्चाहरूको लागि चिल्ड्रेन पार्क बनाउने, यो केही न केही गरेर अकुपाई गर्न हतार भइहाल्छ। यसको साथसाथै अब चाहिँ जुन यो खुल्ला मञ्च छ सानो टुँडिखेल, यो टुँडिखेल मात्र होइन, त्यहाँ तपाईँको पहिला जुन यो अहिले हाललाई चाहिँ शाही सैनिक मञ्च, शाही नेपाली सेना, शाही नभनौँ नेपाली सेना बस्ने जुन त्यो क्वार्टर छ त्यो ठाउँमा हामी सानो हुँदा त्यहाँ फुटबल खेल्थ्यौँ, तर पछि त्यो चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ लिनुभयो। रहेको चाहिँ अहिले जुन खुल्ला मञ्च सानो छ त्यसलाई पनि यो जुन बालेनजीले चाहिँ गर्न लानुभयो यो चाहिँ एकदम बिल्कुल यसलाई चाहिँ खुल्लै रहनु दिनुपर्छ। किनभनेदेखि भोलिका दिनमा अब अस्ति जुन 72 सालमा चाहिँ जुन भूकम्प आयो, भूकम्प भयो, भूकम्पले चाहिँ ठुलो झन् क्षति भयो, त्यो बेलामा चाहिँ मान्छेहरूलाई चाहिँ बस्ने एउटा आश्रम, त्यो पनि आश्रय स्थल भएको थियो। त्यस्तै कुरो यता चाहिँ नेपाली सेनाको चाहिँ जुन टुँडिखेल छ त्यहाँ पनि आश्रय चाहिँ रूपमा चाहिँ धेरै हाम्रो चाहिँ दाजुभाइहरू त्यहाँ बस्न चाहिँ अलिकति खुल्ला ठाउँ चाहिँ पाएकोले महसुस, आनन्दको महसुस उहाँले चाहिँ बस्न चाहिँ सहयोग भएको थियो भने अब भोलिका दिनमा पनि यो विपदहरू भूकम्पहरू नआउला भन्न सकिन्न। त्यो बेला चाहिँ यो अहिले जति पनि भएको चाहिँ खुल्ला ठाउँहरू अकुपाई गर्दै लाने हो भने भोलि चाहिँ यस्तै विपद पर्दाखेरि कहाँ बस्ने हामीले नेपाल? यहाँ खुल्ला ठाउँ चाहिँ साह्रै चाहिँ मतलब अभाव भइसक्यो। त्यही भएर यो जुन काठमाडौँ महानगरपालिकाले यो खुल्ला ठाउँ, खुल्ला मञ्चलाई अकुपाई गर्न लाग्छ, यो सरासर चाहिँ गलत हो भन्ने। अर्को हाम्रो नेवारी कल्चरमा त्यहाँ हाम्रो दोलाइ अजिमा पनि छ त्यहाँ। त्यो हिसाबले चाहिँ त्यो दुई अजिमा भन्छ क्यारे। त्यो अर्थमा चाहिँ त्यो चाहिँ हाम्रो नेवारीहरूको धार्मिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ हो। त्यो कारणले गर्दा त्यहाँ कतिपय मान्छेहरू त्यहाँ पहिला त त्यहाँ हाम्रो चाहिँ कुलदेवताहरू हुन्छ कतिपयको। यो नेपाली सेनाको चाहिँ खुल्ला मञ्च, त्यो सैनिक मञ्चमा र यता पनि पहिला चाहिँ धेरै ठाउँमा चाहिँ यो हाम्रो कुलदेवताहरू छ। तर कालान्तरमा आएर चाहिँ त्यसलाई चाहिँ अकुपाई गरेपछि त्यसलाई चाहिँ अन्यत्र चाहिँ विस्थापित गरिदियो। यो पनि त्यो बेलाको चाहिँ जुन राज्य सत्ताले गरेको एउटा चाहिँ त्यो दमनको रूपमा त्यो लिन सकिन्छ भने अब अहिले आएर चाहिँ काठमाडौँ नगरपालिका भनेको काठमाडौँवासीको चाहिँ एउटा चाहिँ गार्जियनको रूपमा, एउटा अभिभावकको रूपमा चाहिँ काम गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ यो अकुपाई गर्नु खोज्नुभयो। यो सरासर गल्ती, यसमा चाहिँ उहाँले चाहिँ गर्नु हुँदैन।
काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा दुई भागमा विभाजन गरी दुईवटा फुटबल मैदान बनाउने कार्ययोजना अघि सारेको छ।
Indigenous Voice.